काठमाडौँमा चोरीका घटना बढ्न थालेका छन्। चोरीमा संलग्न हुनेहरूले नयाँ नयाँ तरिका समेत अपनाउन थालेको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको तथ्याङ्क हेर्दा काठमाडौँमा चोरीको 5974वटा उजुरी प्रहरीकोमा दर्ता भएका छन्। ती घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 8172 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूमध्ये 7486 पुरुष र 686 जना महिला रहेका छन्। 90% चोरीका घटना दिउँसोको समयमा हुने गरेको देखिएको महानगरीय प्रहरी अपराध महाशाखा काठमाडौँका प्रहरी उपरीक्षक नरेन्द्र कुमार उप्रेतीले बताए। काठमाडौँको तुलनामा ललितपुर र भक्तपुरमा चोरीको घटना निकै कम भएको तथ्याङ्क प्रहरीसँग छ। गृहमन्त्री रामबहादुर थापाले यातायात क्षेत्रको सिन्डिकेट अब कहिल्यै नफर्कने दावी गरेका छन्। सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूको रोका रहेको खाता खुलाउन चलखल भइरहेको बेला बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा गृहमन्त्री थापाले सिन्डिकेट नफर्कने उद्घोष गरेका हुन्। नेपाल हवाई, रेल र सडक क्षेत्रमा ठूलो मात्रामा विदेशी लगानी भित्रिन लागेको बेला षड्यन्त्र हुन थालेको भन्दै षड्यन्त्रकारीहरूलाई कुनै हालतमा सफल हुन नदिने दृढता व्यक्त गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई लक्षित गर्दै गृहमन्त्री थापाले जतिसुकै दबाव र षड्यन्त्र भए पनि सिन्डिकेट फर्कँदैन भने। यातायात क्षेत्रको आमूल परिवर्तनका लागि ठोस नीति, ऐन र कानुन बनाउने प्रतिबद्धता पनि उनले व्यक्त गरे। स्वास्थ्य राज्यमन्त्री पद्मा कुमारी अर्यालले जुम्लामा अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई वार्तामा आउन आग्रह गरेकी छिन्। बुधबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकार डाक्टर केसीको मागप्रति संवेदनशील रहेको बताइन्। डाक्टर केसीका मागहरूमाथि सूक्ष्म विश्लेषण गरी छलफल गरिने मन्त्री अर्यालको भनाइ छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले लोकतन्त्रमा हटेल नभई आपसी छलफलबाट समाधान खोज्नुपर्ने बताए। त्यस्तै नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको सधैँ आफू मात्रै ठिक भन्ने सोच अधिनायकवाद भएको आरोप लगाए। पाकिस्तानको पेशावरमा गराइएको आत्मघाती बम विस्फोटमा अवामी नेसनल लिग एनएपीका नेता हारुन बिलौरा सहित कम्तीमा 12 जनाको मृत्यु भएको छ। याकातुत क्षेत्रमा एउटा चुनावी बैठकलाई लक्षित गरी गराएको विस्फोटमा 30 जना भन्दा बढी घाइते भएका छन्। एएनपी नेता आफ्ना कार्यकर्ताहरूसँग छलफल गर्दै गर्दा विस्फोट गराइएको हो। बिलौर मञ्चमा उक्लँदै गर्दा एक व्यक्तिले आत्मघाती विस्फोट गराएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। विस्फोटमा गम्भीर घाइते भएका बिलौरको उपचारको क्रममा अस्पतालमा निधन भएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। बिलौरको बुबा एएनपीका वरिष्ठ नेता बसिर अहमद बिलौर पनि सन् 2012मा पेशावरमा पार्टीको बैठकको क्रममा आत्मघाती विस्फोटमा मारेका थिए। Portuguese football star Cristiano Ronaldo Italian club Juventus प्रवेश गरेका छन्। स्पेनिस क्लब रियल म्याड्रिडसँग 9 वर्षको सम्बन्ध टुङ्ग्याउँदै रोनाल्डो इटालियन क्लब युभेन्टसमा अनुबन्धन भएका हुन्। 5 पटकका वर्ष खेलाडी अर्थात् बलोन डिओर विजेता रोनाल्डोले नयाँ क्लब युभेन्टसबाट खेले बापत वार्षिक 30 मिलियन युरो कमाउनेछन्। 33 वर्षीय रोनाल्डो रियल माड्रिडबाट 292 खेल खेल्दै 311 गोल गरेका छन्। उनी रियलका सर्वाधिक गोलकर्ता हुन्। रोनाल्डोले रियल मड्रिडबाट 2 पटक स्पेनिस लिग र 4 पटक च्याम्पियन्स लिगको उपाधि जितेका छन्। रोनाल्डोले आफ्नो व्यावसायिक खेल करियरमा इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेड र पोर्चुगलको स्पोर्टिङबाट पनि खेलेका थिए। पोर्चुगलको राष्ट्रिय टोलीका लागि उनले 85 गोल गरेका छन्।